विदेश जानु पर्दैन, पाकिस्तान जानु पर्दैन, हाम्रो नेपालमा यस्तो वादीहरू छ हेर्नु त। आमामामामा, हेलो, I love you छोरी। 2:13 भएको छ है, 2:13 म जाँदैछु सिन्धुली, सिन्धुली बजार। को छ? भूत हो? ए भूत आऊ मलाई खाऊ, ए भूत, ए भूत आऊ मलाई खाऊ, छिटो आऊ। पछाडि यो 1000 रुपियाँ छ, आएर हो हिमेश दाई मैले 1000 रुपियाँ निकालेँ भनेर मलाई भिडियो पठाउनु होला है त। यो ऐनाको पछाडि याद गर्नु है, मैले राखिदिएको छु। यहाँ सिमेन्ट सहित जुरुक्क उठाएर यो खोलाले यसरी ल्याइदिएको छ क्या, यो बाटो, यो घर अनि यो हेर्नु। यहाँ छु म, 1 2 3। ओए हो रहेछ यार। ए यो सिसा होइन, यो त पुरा लिएर आएको गाडी रहेछ फेरि सब आँप हेर्नु त। Oh my God.
हजुर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
मैले धेरै उस अघिल्लो जन्ममा मेरो ऋण खानु भएको छ।
मैले तपाईँको ऋण किन खानु?
हजुर। अनि मलाई तिर्नलाई।
के खाएँ ल भन्नु ऋण, ल तिर्नु मलाई अब खुरुक्क तिर्नु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। अब चाहिँ मैले भनेको यो काठमाडौँमा बसेर दिनदिनै मनलाई चित्तलाई दुखाउनुभन्दा आफ्नो काममा बेस गरौँ भनेर, तर यतिसम्म पागल पनि हुनु पर्थेन कि म रातिको अहिले कति बजे होला, मैले तपाईँले सोच्नुभयो होला बिहान भयो होला होइन, बिहान हिँड्दैछ अथवा राति हिँड्दैछ अथवा के भयो होला कसो होला भन्नु होला। मैले झुट बोलेको छैन, मसँग एउटा एक्स्ट्रा मोबाइल छ। 2:13 भएको छ है, 2:13 म जाँदैछु सिन्धुली, सिन्धुली बजार, काभ्रे बनेपा पाँचखाल हुँदै कताबाट जाने हो अब त्यो बाटोमा गएर थाहा होला। तर 2:13 भएको छ, म यहाँबाट निस्किँदैछु। भनेपछि मलाई यो पागलपन अरू केही पनि होइन कि यहाँ बसेर पनि मन छैन, नबसौँ भने पनि मन छैन है। जे होला जसो होला मेरो मनमा छ, हुने कुराहरू भएर जाला, नहुने कुरा नहोला। बाँकी म यहाँबाट हिँडेँ, एउटा मेरो सानो ब्याग छ, यो ब्यागलाई मैले कपडा राखेको छु, यसमा अरू केही पनि छैन, दुई चारवटा कपडा छ। अनि मेरो एउटा सहारा भनेको कहिलेकाहीँ यसो रमाइलो गर्नु पर्यो भने चट्ट लाएर माछा मार्ने जाल छ यो ब्यागमा। यही ब्यागसहित 2:13 भएको थियो, 2:14 भइसक्यो। अब म यहाँबाट निस्केँ, कति बजी पुग्छु होला त म सिन्धुली, किनकि रातिको समयमा त बेसरी चलाउनु भएन, बिस्तारै जानु पर्यो एक्लै भनेपछि अब सोच्नु कसरी हुन्छ के हुन्छ, बाँकी म तपाईँलाई देखाउने वाला छु। म यहाँबाट निस्किएँ है त। बाटोको अवस्था यो छ हेर्नु है। म भर्खरै यो ठ्याक्कै टियु ग्राउन्डभन्दा अगाडि छु, अगाडि देखाइदिनु होला। अनि 2:02 भनेको त 2:30 को अवस्था यो छ। अब जाम 5:30 6 बजीतिर हामीले चाहिँ मजाले सिन्धुली चाहिँ हामीले पुग्नुपर्ने हाम्रो प्लान छ। अब के हुन्छ हेर, यहाँबाट निस्क्यौँ पहिला। यस्तो छ है अवस्था, 2:30 बजे रातिको अवस्था। म पागल भयो होइन, राम्रैसँग नर्मली जाँदैछु है। यो चाहिँ चोक है, अब यहाँबाट यता लाग्यो। ओके साथीहरू, अब चाहिँ म यहाँबाट तपाईँलाई काठमाडौँको भक्तपुरको सबै यात्रा भएर सकिएर अब चाहिँ म काभ्रेमा स्टार्ट भइसकेँ। काभ्रेको बाटो हेर्नुहोस्, रातिको 3 बजेको बाटो कस्तो छ है त, थोरै हेर्नु है त। ओके साथीहरू, बाँकी म देखाउँछु है त। ओहो ल हेर्नु त, रातको अँध्यारो हाइवे छ यता, गाडी ऊ त्यहाँ गयो एउटा। अनि यो पनौती काभ्रेको बजार हेर्नु त, आमामामा, झिलिमिली झिलिमिली पुरै यस्तो राम्रो देखिया छ नि, यस्तो राम्रो देखिया छ। अगाडि हेऱ्यो भने फेरि अनकन्टार छ, बाघ आउँछ कि भूत आउँछ कि को आउँछ, को छ? भूत हो? ए भूत आऊ मलाई खाऊ, ए भूत, ए भूत आऊ मलाई खाऊ, छिटो आऊ। अब चाहिने बेला भूत पनि आउँदैन क्या। ए आऊ न है भूत, आऊ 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 भूत आऊ। ल भयो, यति बोलाउँदा पनि आएन भने यो पनौती बजार हेर्नु, भकुन्डे बेसी बजार पुरै हो यो। यस्तो मजाको छ। ऊ एउटा गाडी आयो बल्ल ऊ त्यहाँ अगाडिबाट। अब म यहाँबाट हिँडेँ है त। ल त काठमाडौँबाट हिँड्दा हिँड्दै 4 बजेर 10 मिनट पनि भइसकेछ। यो ठाउँ चाहिँ कुन ठाउँ भन्दाखेरि मलाई ठ्याक्कै ठाउँ थाहा भएन। नवबुद्ध नगरपालिका वार्ड नम्बर नगरपालिका 2 काभ्रे पलाञ्चोक नवबुद्ध है। भनेको मतलब केही पनि खाएको थिएन, अनि थोरै केही खाम भनेर यहाँ रोकेको छु। बाँकी 4 बजेर 10 मिनट भयो। यो चाहिँ काभ्रे पलाञ्चोक नै छ। अब पुग्नुपर्ने त अब कहाँ हो कहाँ हो तपाईँलाई थाहै छैन, म तपाईँलाई देखाइहाल्छु, तर अब अहिले जे पाउँछु त्यही खाने। ल साथीहरू, आउँदा आउँदै टक्क बिहान उज्यालो पनि भइसक्यो। अनि त्यसपछि मैले तपाईँलाई देखाउन खोजेको भनेको एउटा यो खोला, यसलाई सायद रोसी खोला नै भन्छ होला। यहाँनिर एउटा घर एउटा ढुङ्गा र इट्टा अथवा माटोसँग अडिएको छ, तर यो खोलाको छेउमा हेर्नु त यो घर पक्की घर हो। हेर्नु है, पुरै सरिया सिमेन्ट सहित जुरुक्क उठाएर यो खोलाले यसरी ल्याइदिएको छ क्या। यो बाटो, यो घर अनि यो हेर्नु। भनेको मतलब हरेक चिज हामीले हेर्छौँ नि, यसले त खासै असर नगर्ला, तर नपत्याउने चिजले चाहिँ खोलाले बगाउँछ भनेको चाहिँ यही हो क्या। यो खोलालाई कसैले पनि मानेन। अहिले छैन पानी, केही पनि छैन, एउटा कुलो बराबरको छ, नागेर जान सकिन्छ। तर बर्खामा यस्तो भएछ कि यो घर यहाँनिर छ, यो घर यहाँबाट यसरी ढलेको छ। ल सोच्नु, that's it. अब हामी अगाडि गन्तव्यतिर है त। सबैले हेर्नुहुन्छ, जस्तै हामीले रोक्यौँ, हाम्रोभन्दा अगाडि रोक्नुभयो, हेर्नुभयो, सबैलाई असाध्यै लाग्छ नि त बिचरा, यत्रो पक्की घर छ यार। हेर्नु त यहाँनिर हेर्नु त, यस्तो पक्की घर छ, यसरी ढलेको छ, यहाँनिर इट्टासँग माटोसँग जोडिएको घर छ। यो खोला फेरि नाग्न सकिन्छ, यस्तो छ। अब जाउँ है त अगाडि, हेर्नु बाटो कस्तो राम्रो छ। बिहानको मौसम छ, बिहानको। ल हेर्नु त, बिहान बिहान लगभग लगभग 6 पनि बज्या, 6 बज्यो होला, 6 बज्या पनि छ कि छैन त्यो पनि थाहा भएन। तर हेर्दा हेर्दै कस्तो स्याड न्युज, भर्खरै आँखा अगाडि त भन्न मिलेन, तर हामी आउनुभन्दा अगाडि भर्खरै चाहिँ गाडी यस्तो बाटोमा चाहिँ सर्लक्कै तेर्सो परेर झर्या छ। अब के भन्ने, सकुशलै हुनुहुन्छ होला, जाम अगाडि हेरौँ है त। अब यस्तो छ हेर्नु बाटो, केही पनि छैन, नर्मल छ, तर अब एक्सिडेन्ट भयो। हेर्नु त, यो गाडी ठ्याक्कै पल्टेको छ। अब कसलाई के भयो कसलाई के भयो त्यो त थाहा भएन। भगवान्सँग यही प्रार्थना गरौँ कि सबैजना सकुशलै हुनुहुन्छ होला। आप ओ my God, ल आँप लिएर आएको गाडी रहेछ फेरि, सब आँप हेर्नु त। ओ my God, ल आँप पुज्दिन
के भन्नु
कसैलाई केही भएन भाइ? ड्राइभर चाहिँ को? अनि अरू को थियो? कसरी उताबाट आएको कि यताबाट कान्त भाइ?
यताबाट।
यताबाट गयो कि उताबाट आएको?
यतैबाट गएको हौ दाइ,
कसरी त नि यार? तिमी निदायो क्या बिहान बिहान यार?
माथिमा गएर गाडी बन्द।
निदायो?
गाडी ब्याक आएर ट्रक प्लेयर गाडी गएछ, गएको रह अनि जबरजस्ती चलाउनु खोजेर गऱ्यो।
निदाउनु होइन यार, गाडी बन्द भइदियो।
अच्छा, कस्तो नमजाले। कसैलाई केही भएन होइन? केही पनि भएन होइन? ल यही नै खुसी हो, अरू त छोड्दो। जिन्दगी छ त सबै चिज छ।
यता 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 प्लेयर गाडी बन्द भयो।
कस्तो ढलेको छ यार।
ओके साथीहरू, सिन्धुलीमा स्वागत छ सबैजनालाई। अब भने म सिन्धुली पुगिसकेको छु। अनि मैले धेरै टिकटक अथवा हरेक ठाउँमा चाहिँ एउटा मैले यस्तै टाइपको यो जुन चाहिँ एउटा कर्नरमा एउटा मिरर राखिन्छ होइन, त्यो मिरर चाहिँ एकदमै नर्मल हुन्छ अरे क्या, एकदम कोमल हुन्छ अरे, यस्तो यस्तो दादा गुचुक गुचुक हुन्छ अरे। म ट्राई गर्छु, आउनु त। यहाँ छु म, 1 2 3। ओए हो रहेछ यार। ए यो सिसा होइन, यो त पुरा प्लास्टिक जस्तो हुँदो रहेछ, हेर्नु त यो। ए तर म त्यहाँ देखिरहेको छु। हेलो सिन्धुली रोसी खोला। यो खोला सायद सबैले कसैले पनि मानेको थिएन होला, कसैले पनि विश्वास गर्नुभएको थिएन होला। यहाँ पछाडि हेर्नुहोस्, भ्यू एकदमै राम्रो देखिन्छ। तर यो खोलाले एकदमै वितण्ड मचाएको रहेछ, हामीले देखेका पनि थियौँ। तर हेर्दा अहिले पानी केही पनि छैन। तर यो बर्खा मासमा कत्रो ठुलो भएको थियो होला र कतिसम्मको क्षति पुगायो होला। यो बाटो नै ध्वस्त बनाइदिएको छ। भर्खरै आउनुभन्दा अगाडि एउटा गाडी पल्टेको देख्नुभयो। यो बाटो सम्पूर्ण त्यस्तै छ। अब अझै जाने नेपाल थोक पुग्दैछौँ, त्यसपछि खुर्कोट, त्यसपछि बल्ल सिन्धुली आउनेछ। यात्रा जारी छ। यो बिहानको मौसम, रातिको 2:30 बजे हिँडेको मान्छे, के अरे 3 बजे हिँडेको मान्छे होइन, अहिले यहाँ पुगिसक्यो भन्दा अचम्म लाग्छ। यदि हामी थोरै ढिलो हुन्थ्यौँ भने अहिले फेरि हामी जाममा पर्थ्यौँ, किनकि बाटो यस्तो छ, गाडी ढल्या छ होइन। मौसम हेर्नु न, विदेश जानु पर्दैन, पाकिस्तान जानु पर्दैन, हाम्रो नेपालमा यस्तो वादीहरू छ हेर्नु त। आमामामामा, हेलो, I love you छोरी। साथीहरू, सिन्धुली जाने बाटोमा सिन्धुलीको यात्रा गर्ने क्रममा सबैजनालाई थाहा होला, सबैजनाले याद गर्नुभएको होला, एउटा यस्तो ठाउँ पनि आउँछ। मैले चाहिँ योभन्दा पहिला आउँदाखेरि एकदमै कमै मात्रामा देखाएको थिएँ होइन, अहिले चाहिँ यति व्यापक भएछ के भन्दाखेरि ऐना हेर्नु त यहाँ, यो छेउबाट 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 उहाँसम्म ऐनै ऐना। र यहाँ एउटा चलन के थियो भन्दा यो ऐनाको पछाडि 1000 रुपियाँ लुकाउने अथवा 100 रुपियाँ 500 रुपियाँ अनि आएर डुएट गर्नु होला भन्नुहुन्थ्यो भने आज म तपाईँलाई देखाउँछु, आउनुहोस् यता आउनुहोस्। म तपाईँलाई एउटा यस्तो अपर्च्युनिटी दिन्छु कि होइन, यत्रो ऐनै ऐना छ, जहाँ अनुहार हेरे पनि हुन्छ यार। ल यो ऐना कम्पनीले कति कमायो होला, ओ my God. म कुन चाहिँ ऐनाको पछाडि राख्छु भन्दाखेरि म यो 1000 रुपियाँ छ, चोखो 1000 रुपियाँ है, सक्कली हो, ओरिजिनल हो। म एउटा ऐनाको भित्र राख्छु, आउनु। सबैलाई याद हुने कलर भनेको, किनकि यहाँ धेरै हरियो र ब्लू छ, निलो कलरको छ, यो रातो कलर चाहिँ प्राय कम देखिन्छ। ठ्याक्कै काठमाडौँबाट आउँदाखेरि ट्याक्कै रातो ऐनाको पछाडि यो 1000 रुपियाँ छ। आएर हो हिमेश दाई मैले 1000 रुपियाँ निकालेँ भनेर मलाई भिडियो पठाउनु होला है त। यो ऐनाको पछाडि याद गर्नु है, मैले राखिदिएको छु यहाँ। अनि ल सबै हाम्रो मनोकामना पुरा होस्। सबैले आफ्नो गाडी नम्बर लेखेर बा बा यति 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 आफ्नो नम्बर लेखेर आफ्नो नाम लेखेर हेर्नु प्रदेश नम्बर यति भनेर यस्तो यसरी गरेर यो ऐना चाहिँ चढाउने चलन रहेछ। सो मलाई एकदमै अनौठो लाग्यो र अहिले चाहिँ व्यापकै हेर्दा अचम्मै लाग्छ, ल मान्नु नमान्नु अचम्मै लाग्छ। ल हेर्नु त यस्तो ठाउँमा पुगेको छु म। सो मैले 1000 रुपियाँ राखिसकेको छु, आउनु लगेर जानु अनि डुएट गर्नु होला। आजको दिन भनेको एकदमै खराब दिन रहेछ हाम्रो लागि होइन, अरू मान्छेहरूको लागि। आज दुईवटा एक्सिडेन्ट देख्यौँ, अघि चाहिँ मान्छेले केही पनि भएको थिएन, यहाँ पनि सम्भवतः केही नहोस्। ल हेर्नु त भर्खरै यो रोडमै ठ्याक्कै अगाडि एउटा बाइक र गाडी दुर्घटना भइरहेछ। कस्तो अवस्थामा चाहिँ म नजिक गएर देखाउँछु, आउनु है त। कस्तो के आउनु है, ओ my God. ल हेर्नु त यो चाहिँ मैले स्वर्ग जाने बाटो स्वर्ग जस्तै छ हेर्नु त, त्यहाँ यस्तो बादल यति हाइटमा यति हाइटमा। अब हुन त एल्टिट्युडको कुरो गर्ने भयो भने त अलिकति थाहा हुन्थ्यो होला, तर थाहा भएन। तर यति हाइटमा छ बादल त आफ्नै हातमा छ कि यहाँनिर यसरी हात लियो भने बादल हातमा भनेको मतलब यस्तो ठाउँ छ। यो ठाउँ चाहिँ हाम्रो नेपालमै हो है, कहीँ जानु पर्दैन। ल अगाडि हेर्नु, हिँडेको मान्छे लामो समयपछि होला यो उकालो चढेको, कसम हुनु। ल म नुवाकोटमा त्यत्रो 1 महिना 13 दिन बसेँ, तर म मजाले उकालो चढाएको थिएँ। यहाँ त कसम गाह्रो। ल खासै टाढा पनि होइन, म त चक्करै आइसक्यो यार।
अनि तातो, यति तातो छ कि यहाँ पुरै छोडिदिनु। ओके, फाइनली हामीलाई बोलाउने मान्छे हाम्रो प्यारी बहिनीको घरमा हामी पुगिसक्यौँ। ओ my God, खासै टाढा होइन, ऊ त्यहाँ, ऊ त्यो पारी हामीले बाइक राखेको छ ऊ त्यो घरमा। आइयो, कति राम्रो घर त है गाउँमा पनि। आहा नि, फुलै फुल। ल नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? नमस्ते हजुर।
नमस्कार नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
मैले धेरै दिएँ उस अघिल्लो जन्ममा मेरो ऋण खानु भएको छ।
मैले तपाईँको ऋण किन खानु?
हजुर, अनि मलाई तिर्नलाई
के खाएँ ल भन्नु ऋण, ल तिर्नु मलाई अब खुरुक्क तिर्नु।
तिर्छु। ल एकछिन त्यहाँ आराम गर्नु, पानी एक गिलास खुवाएर मेरो ऋण कट्छ।
हस्। ओ my God, ल मैले ऋण खाएको छु रे। अब ऋणको कुरा अहिले हुन्छ, एकैछिन रोक्नु, पहिला विश्राम गरौँ। बस्नु चाहिँ यार, म प्ले डेन्जरै गर्नु भयो त, कस्तो तातो के यहाँ त।
गर्मी फेरि पानी आएको आइछ नि त,
ऋण खाएको मान्छेले मलाई पानीले चाहिँ टार्न खोज्दै हुनुहुन्छ होइन, अनि ऋणको कुरो गर्न बाँकी नै छ।
पानी खुवाएँ, पानी खुवाउँदैछ। ऋणको कुरा गर्न बाँकी नै छ, बिस्तारै गरौँला।
हस्,
कति स्वाँ स्वाँ भइरहेछ, गाह्रो भयो नि त यो उकालो छ बाटो।
हिँड्नलाई मतलब अब उहाँबाट आएको राति 2 बजी हिँड्यो नि त हामी त, फेरि पुरै अँध्यारो अँध्यारोमा रातभरि बाटो फेरि त्यस्तै, त्यसमाथि झन् उतातिर चिसो, फेरि यहाँ आएर गर्मी असाध्यै।
हजुर, ए
झन् कालो मान्छे झन् म त खत्तमै भइसकेँ नि।
होइन होइन, यहाँ छैन, हुनुभएको छैन कालो, त्यसरी चिन्ता नलिनु।
ल पानी खाऊँ अनि कुरो गरौँ ल।
अँ
ल त लामो लामो बसाइपछि हामी चाहिँ काठमाडौँबाट धेरै टाढाको त होइन तर टाढै हो यो समयमा, यो परिस्थितिमा, यो अवस्थामा चाहिँ। हुन त काठमाडौँ बसेर पनि केही नै हो र एउटा कोठामा गुम्सिएर बस्नु पर्थ्यो भनेपछि अब बाहिर आउँदाखेरि चाहिँ सबै मान्छेसँग इन्टरेक्सन हुन्छ, रमाइलो पनि हुन्छ। गाउँघरमा आएपछि आफ्नो छुट्टै एउटा मौलिकपन्ता पनि देखिन्छ। सो हामी जहाँ आउनुपर्ने थियो अथवा जसको लागि हामी काठमाडौँबाट हिँडेका थियौँ पुगिसकेका छौँ। अब भने हाम्रो पेट पूजा भनेको मतलब 2:30 बजे, 2 बजेर 14 मिनट म अघिबाट भन्दैछु, उहाँबाट हिँडेको मान्छे हामी पुग्यौँ। यति व्यवस्था छैन त गाउँघरमा पनि यति राम्रो, यति सफा, यति मजाको ठाउँ होला मैले सोचेकै थिइनँ होला, गजब। अनि ऊ गर्नु पर्दैन, धेरै बात नहाल्नु होला, अनि फेरि मागौँला होइन, किनकि खेर फाल्नु हुँदैन।
गजब भनिदिनु हस् हस्,
गाउँघरमा त यति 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 दुःख गरेर कमाएको चामल हो नि त, हुन त सबै ठाउँ कमाएको, तर गाउँघरमा चामलको महत्त्व धेरै हुन्छ क्या। हाम्रो अब काठमाडौँमा त ए थोरै बच्यो भने फालिदिउँ न त ल भयो, अथवा डस्टबिनमा फालिदिउँ अथवा यो गरिदिउँ त्यो गरिदिउँ हुन्छ, तर धेरै महत्त्व हुन्छ। खाम बाटोमा त अलिअलि खाजासाजा त खाइरहेको छ, त्यही पनि भात चाहिँ खानुपर्छ है, थोरै भयो भने, किनकि हामी नेपाली भनेको भातै हो नि त, भात त चाहियो, खामै त।
दिएको भनेर
अच्छा मिठो छैन हो, तपाईँले खाएर चेक गरेर दिनुभयो क्या हो मिठो छैन भनेर?
अब हामी घाँस पात
हामी मिठो मान्छौँ कि मान्दैन हामीलाई थाहा होला त। ओके
गर्ने मान्छेले बनाएको मिठो त खासै छैन होला, जे छ जस्तो छ खुसी भएर मेरो आमाले आज बनाएर दिनुभएको म मेरो आमाले
ओके, मजाले त खाना हाम्रो घरमा पनि यही हो, यहाँ पनि त्यही हो, सबै ठाउँ एउटै हो।
भनेर उपचार मैले भर्खरै मागेर ल्याएको थिएँ।
हस् ल।